सिक्किमसँग हाम्रो मेल छ होइन, सबै कुरो मिल्छ, हाम्रो जाति हाम्रो भाषादेखि हामी होइन मिलमिलाप दाजुभाइ नङ्ग्रा मासु भनिरहेको छन्। भन्दाखेरि साँच्ची नै यसलाई एउटा तुल दियो भने सुरक्षित हुनु छ हाम्रो यो पहाड लाग्छ? किनकि दार्जिलिङको मान्छे पनि कतिजना भन्दैछ कि त्यो बोलायो भने राम्रै हो भनिराखेको छ। वहिले सिक्किमले मानेको छैनन् होइन, सिक्किमको होइन मुख्यमन्त्रीले पनि भनेको यो कहिले सम्भव छैन।
भन्यो फाइनल हो, त्यो फाइनल हो।
हो
सिक्किमको मुख्यमन्त्रीले भन्यो त्यो फाइनल हो, किनभने 32मा 32 सिट जितेर he is the sole representative of the state. मुख्यमन्त्रीको आवाज नै त्यहाँको जनताको आवाज हो र त्यसलाई हामीले मानिलिनुपर्छ होइन। उहाँ त कुनै पोलिटिकल कम्पल्सनमा बोल्नु भएको होइन नि त, उहाँ त 32मा 32 उहाँले जे चाहे त्यही हुन्छ। तर उहाँले सोचेर आफ्नो जनताको इन्ट्रेस्टमा, आफ्नो सिक्किम राज्यको इन्ट्रेस्टमा, उहाँ as a custodian of the people of Sikkim, even as a custodian of the constitution उहाँले यो बोल्नु भएको र सत्य हो।
ठिकै छ, उहाँले मानेन, ठिकै छ, जबरजस्ती टालिनु भएन,
हामी जबरजस्ती टालिनु हुँदैन, जबरजस्ती टालिनु खोज्नु हुँदैन। हाम्रो आफ्नै समस्याहरू छ। मैले मेरो एन्टायर राजनीतिक जीवनमा त कहिले पनि सुभाष घिसिङले यो मर्जरको पोलिसी अपनाउनु, यसको लागि बार्गेन गर्नु, यसको लागि स्टडी गर्नु, उनीहरूको आफ्नै एउटा सेपरेट डिस्टिङ्क्ट पोलिटिकल आइडेन्टिटी छ इन्डियाको म्यापमा सिक्किम भनेर होइन। पोलिटिकल कल्चरल हामीलाई माया गर्छ, हामीलाई हेल्प गर्छ। 86मा पनि भण्डारी साहबको टाइममा पनि हामीले लजिस्टिक सपोर्ट पाएको हौँ, हाम्रो मान्छेलाई उहाँहरूले हेरिदिएको, गुहार दिएको, लिडरसिपलाई दिएको। विमल गुरुङको टाइममा 2007मा पनि धेरै मद्दत पायौँ होइन। त्यस्तो भइरहेको छ। अहिले पनि सामाजिक क्षेत्रमा सिक्किमले हामीलाई मद्दत पुर्याइरहेको छ। तर सिक्किमको मुख्यमन्त्री साहबले जे भन्नुहुन्छ त्यो त फाइनल हो नि त, मुख्यमन्त्री हो नि त। र उहाँले भन्दैछ अहिले यो अब असम्भव छ, हामी चाहिँ जबरजस्ती सम्भव छ, सम्भव छ। अब त्यो सम्भव छ भन्नेहरूको त्यो एक दुईवटा दस्तावेज छ, त्यसको काउन्टर छ है, किन हुँदैन, किन स्टेटसको कसरी मेन्टेन हुँदैन, चाइनाको कस्तो क्लेम छ नेसनल सेक्युरिटी पोइन्ट अफ भ्यूमा, चाइनाको म्यापमा अहिले के के आउँदैछ, चाइनाको अहिले वेबसाइटमा एउटा डिस्प्युटेड टेरिटोरीमा को को आउँदैछ, भोलिपर्सि हामी त्यहाँ गएर एट्याच भयो भने हाम्रो पनि के हुन्छ, चिकन नेक रिजनलाई फेरि एउटा कहीँ लगेर टाँसिदिँदाखेरि त्यो पनि फेरि म्यापमा चाइनाले ख्वाप्पै हालिदियो भने यो सबै इम्प्लिकेसन्सहरू हेरेर जियो पोलिटिकली सोचेर कि यहाँ एक दुईजनाको त्यो आफ्नो एजेन्डा कसैले चम्कायो भन्दैमा बङ्गालले अलिकति है अलिकति हड्डी दियो भन्दैमा भुक्नु भएन नि, आफ्नै मालिकपट्टि फर्केर, आफ्नै दाजुभाइपट्टि फर्केर यो जुन रिलेसन छ एउटा सौहार्दपूर्ण रिलेसन, त्यो बिगार्नु भएन। त्यसपट्टि चाहिँ म छुइनँ, हाम्रो पार्टी नै छैन, किनभने हाम्रो पार्टीको फिलोसफी, हाम्रो पार्टीको संविधान, हाम्रो पार्टीको मेनिफेस्टो कहिले पनि सिक्किम मर्जर, सिक्किम विलयमा थिएन र छैन पनि र हुँदैन पनि।
हुँदैन पनि। र तर हामीले हेऱ्यो भने
तर केन्द्र सरकारले चाह्यो भने, सिक्किमले चाह्यो भने त्यो अर्कै कुरो हो, because everything is अब पोसिबल इन पोलिटिक्स होइन, everything is politics possible in politics. तर यो आर्टिकल 370 जस्तो आर्टिकल 371F होइन नि त। आर्टिकल 370 त टेम्पोररी हो, त्यो त एनी टाइम उड्नु सक्थ्यो, टेम्पोररी प्रोभिजन लेखाइले त्यस्तो त।
हजुर
तर आर्टिकल 371 यो त सिक्किमको आत्मा हो, सिक्किमको आत्मा हो, बुझ्नु भएन, यसलाई तोड्नु सक्दैन।
371F छ तपाईँको,
अघि भने नि सुभाष घिसिङभन्दा ठुलो इन्द्रेक बाउ चन्द्रे आयो भने पनि त्यो नेता हुँदैन, त्यस्तो 371 इन्द्रेक बाउ चन्द्रे आयो भने पनि त्यसलाई तोड्नु सक्दैन, तोड्नु दिनु पनि हुँदैन। उनीहरूको आफ्नो चिज छ, त्यो हामीले रेस्पेक्ट गर्नुपर्छ। हामी लथालिङ्गै भत्ता बिग्रेको मान्छेको भित्किएको हो, हामीले त जे भन्दा पनि भयो नि, तर अर्काको राम्रो समृद्ध बनिरहेको चिजलाई भित्काउनु भएन नि। हाम्रो प्रवृत्ति बाँदरी प्रवृत्ति हुनु भएन नि, गङ्गटे प्रवृत्तिहरू। दुई तिनजना अलिअलि पढे, यताउतिबाट कहाँ कहाँबाट निकाल्यो, कसैले पम्प गर्यो, हावा गर्यो, कसैसँग रिस उतार्नुको लागि त्यो अब दुई तिनजना यिनीहरूले यस्तै गर्छ, यिनीहरू सक्सेस हुँदैन। They are the agents of the vested, they are the agents of the vested.
ठिकै छ। तपाईँले अब त्यो अगर त्यति नै हो भने फेरि तपाईँकोबाट पनि बारम्बार त्यो के आरोप लाग्छ नि, तपाईँ पनि सिक्किमको राजनीतिमा किन हस्तक्षेप गरेको भन्दाखेरि चाहिँ
मैले कहिले पनि हस्तक्षेप गरेको छुइनँ, बरु सिक्किमको राजनीतिमा चाहिँ मेरो हस्तक्षेप छैन। सिक्किमको मुख्यमन्त्रीलाई म आफ्नो राजनीतिक गुरुहरूमध्ये दुईजना गुरुमध्ये सुभाष घिसिङको बादमा म गोले साहबलाई उहाँको एउटा I emulate हिम, एउटा वानबी भन्छ नि अङ्ग्रेजीमा, एउटा वानबी, उहाँ जस्तो हुनु सके रोल मोडल, एउटा भारत देशले मानेको number 1 most popular chief minister.
के चाहिँ मनपर्छ उहाँको जस्तो कि उहाँकोबाट चाहिँ एउटा कुनै चिज लिएर आउनु भन्यो भने चाहिँ हजुर
सबै कुरा उहाँको राजनीति, ह्युमिलिटी, सबभन्दा ठुलो चाहिँ ह्युमिलिटी, उहाँको ह्युमिलिटी, डिलिङ विथ पिपल, मान्छेलाई दिने उहाँको माया, अब उहाँ त अब उहाँको अब हरेक कुरा
तपाईँले उहाँबाट हजुर
उहाँले सहयोग पनि गरेको छ। मेरो आजसम्म अब 130-40 जना बिमारीहरूलाई मद्दत गर्नुभएको छ व्यक्तिगत मेरो रिकमेन्डेसनमा। सिक्किमको हस्पिटलतिर जहाँ चाहिँ 7 लाख 8 लाख यहाँ नर्सिङ होममा लाग्ने, त्यहाँतिर उहाँको रेकमेन्डेसनमा काम भएको छ। इभन कतिजना मेरो पेसेन्टहरूलाई दिल्लीमा किडनी पेसेन्टहरू अस्ति भर्खरै अपरेट भयो, 8-9 लाख लाग्यो। प्रधानमन्त्री मुख्यमन्त्रीले होइन उहाँको वेलविसरहरूलाई भनेर त्यो ट्रिटमेन्ट गर्यो। अब के के गरेको छ अब त्यो त छैन, तर त्यस्तो मान्छेलाई रेस्पेक्ट नगरेर कसलाई गर्ने?
होइन, ठिकै छ तपाईँको गुरुमा चाहिँ हजुर
त्यो हो। र गुरु मान्छे हो र पोलिटिकली केही छैन, राजनीतिको अहिले कुरै हुँदैन, राजनीतिको हामी सेयर पनि गर्दैनौँ होइन, राजनीतिसँग केही सम्बन्ध र सरोकार छैन। तर जहाँ जहाँ मुख्यमन्त्रीलाई अप्ठ्यारो पर्छ हाम्रो सन्दर्भमा, त्यति बेला डिफेन्ड गर्नु त म उसको भक्त हनुमानको रूपमा त म उहाँलाई डिफेन्ड गर्छु नि, गर्छु।
डिफेन्ड गर्नुहुन्छ,
गुरुलाई डिफेन्ड नगरेर कसलाई गर्नु?
तर उहाँले चाहिँ हजुर
Across political affiliation and across my political line, I will defend my guru.
उहाँको चाहिँ यो दार्जिलिङपट्टिको जति पनि होइन मान्छे छ होइन, उहाँप्रति चाहिँ कस्तो खाले चाहिँ उहाँको छ?
माया सोसल एस्पेक्टमा, धार्मिक, रिलिजियस, पुरा पुरा सबलाई माया गर्ने, दार्जिलिङको लागि खालि होइन, गरिबलाई माया गर्ने। उनी गरिबका मुख्यमन्त्री हुन्, गरिब देखेकै उहाँले माया गर्छ, गरिबलाई माया गर्ने, चाहे तामिलनाडुमा जाओस्, चाहे केरलामा जाओस्, चाहे गुजरातमा जाओस्, उहाँले गरिबलाई माया गर्छ। ह्युम्यानिटी भएको मान्छे हो, ह्युमिलिटी र ह्युम्यानिटी दुइटै दर्शिने मान्छे हो। र त्यस्तो मुख्यमन्त्री सायदै इन्डियामा न थियो न हुनेवाला छ। र त्यो सबभन्दा ठुलो चाहिँ हाम्रो जातिको, गोर्खा जातिको है। भारतमा अब गोर्खाहरूको मुख्यमन्त्री भारतीय नेपालीहरूको एक नम्बरको मुख्यमन्त्री। पहिला पनि मुख्यमन्त्रीहरू थियो, तर उनीहरू इन्डियाको सबैभन्दा धनी मुख्यमन्त्री भए। सबैभन्दा सानो राज्यको मुख्यमन्त्री, आजभन्दा पूर्व मुख्यमन्त्री, सबैभन्दा सानो राज्यको मुख्यमन्त्री, तर इन्डियाको सबैभन्दा धनी मुख्यमन्त्री थिए। फोर्ब्स म्यागजिनले त्यो पूर्व मुख्यमन्त्रीको स्वास्नीलाई चाहिँ टप 10 वुमन रिचेस्ट फोर्ब्स इन्डियामा उहाँको मुख्यमन्त्रीको श्रीमती पनि थिए। तर अहिलेको मुख्यमन्त्री चाहिँ सबैभन्दा सानो राज्यको मुख्यमन्त्री, तर सबैभन्दा पपुलर मुख्यमन्त्री। अन्त उहाँलाई सलाम नगरेर, उहाँलाई रेस्पेक्ट नगरेर कसलाई गर्नु? तर that has nothing to do with my politics. मेरो पोलिटिक्समा उहाँले कहिले इन्टरफेयर गरेन, म पनि उहाँको पोलिटिक्समा इन्टरफेयर गर्नु चाहदिनँ।
तर उहाँले जुन प्रकारले हामीले उहाँको यात्रा पनि हेऱ्यो भने होइन, उहाँको यात्रा स्ट्रगल जेल बसेर आएर जुन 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 प्रकारले 25 साल जस्तो जुन प्रकारले 25 सालसम्म शासन गर्नेलाई चाहिँ हटाउनु भनेको जस्तो कि ठुलो एउटा एचिभमेन्ट नै थियो होइन।
हो सबै सबै त्यसबाट इम्प्रेस भएको
त्योबाट चाहिँ तपाईँले के सिकाउनु भएको छ कि हामी चाहिँ जुन प्रकारको यहाँ जुन तानाशाही चलिरहेको छ बङ्गाल सरकारको, यसलाई हटाउनुको लागि चाहिँ उहाँको कुन चाहिँ यस्तो एउटा होइन
होइन, एउटा नेता भयो
ब्रह्मास्त्र तपाईँले यता पनि युज गरे भने चाहिँ होइन, त्यो चाहिँ युज भयो भने चाहिँ सायद गोर्खा जातिको फते हुन्छ जस्तो लाग्छ तपाईँलाई?
छ, त्यो सिक छ, धेरै फर्मुलाहरू छ।
जस्तो कि
अब हेर्नुहोस्, उहाँको हरेक चिज एमुलेट गर्ने लायकको छ। उहाँको अब जीवनबाट सङ्घर्ष है, कसरी उहाँले अब सङ्घर्ष गर्नुभयो, जेल जानु एउटा ठुलो माइल खुट्टी है, नेल्सन मण्डेला जेल गएको, बीपी कोइराला जेल गएको, गान्धी गएको, उहाँलाई पनि थुन्यो। र उहाँको कविता थियो जेल बस्दाखेरि है, जेल बस्दा त्यो मैले पाठ गर्दाखेरि मलाई एकदमै त्यसले इम्प्रेस गरेको हो। र थुप्रै कुरोहरू छ अब त्यो पोलिटिकल इन्ट्रिकेसिसहरू, उहाँको जुन प्रकारको पोलिटिक्स गर्ने छ, खप्पिस भन्छ नि, खप्पिस उहाँको। अब त्यो अब मान्छेले हेर्दा त देख्दैन कि गोले साहबले यहाँसम्म सोच्नुहुन्छ है, म्याकाभेली जस्तो उहाँले सोच्नुहुन्छ, म्याकाभेली जस्तो, चाणक्य जस्तो बुद्धि छ, आमामा कसरी मिलाउने त्यस्तो कम्प्लेक्स सिचुएसनमा जब उहाँले 2019मा सरकार बनाउनु भयो, आमामा त्यति बेला पनि अब कतिवटा कुरोहरू थियो जसले उहाँलाई मुख्यमन्त्री बन्नुदेखि बाधा पुर्याउने कुराहरू थियो। तर जुन प्रकारले अब उहाँको basically is a blessed man, किनभने गरिबहरूलाई यति माया गर्नुभएको छ र यति ब्लेसिङ छ उहाँलाई कि सबै हर्डल्सहरू हट्दै गयो।
अल पोलिटिकल हर्डल्सहरू र बाटो प्रशस्त भयो र आज 32मा 32 हरेक कुरो छ। अब सबै यो मिडियामा बोल्नु मिल्दैन, तर उहाँकै फर्मुला लाएर हामीले धेरै सेवा गर्नु सक्छौँ।
होइन ल ठिकै छ होइन, त्यही त होइन, सेवा गर्नु सक्छ, सेवाको साथसाथमा गोर्खा जातिको फतेको लागि चाहिँ कहाँसम्म चाहिँ उहाँको जो ब्राह्मणताहरू चाहिँ तपाईँ युज गर्नु सक्नुहुन्छ?
सेवाको भावना त्यो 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 चाहिँ सुभाष घिसिङको फर्मुला छ।
अच्छा, सुभाष घिसिङको फर्मुलाले चाहिँ गोर्खा जातिको फते।
त्यो चाहिँ सुभाष गोर्खाल्यान्ड फतेह गर्नु, पोलिटिकल डिप्लोमेसी गर्नु, त्यो चाहिँ सुभाष घिसिङको फर्मुला छ।
अच्छा
त्यो चाहिँ अर्कै हो फेरि। तर प्रशासनमा बसिसकेपछि आन्दोलन गर्नु एउटा कुरो हो, प्रशासनमा बसिसकेर अर्गनाइजेसन एडमिनिस्ट्रेसन कसरी चलाउनु, कसरी मान्छेलाई राख्नु, त्यो गोले साहबकोबाट त्यो उहाँको सफ्ट स्किल्सहरू हामीले सिक्नु जरुरी छ। सबै नेताले हुनु त सायद त हार्वर्डतिर अक्सफोर्डतिर अहिले को को मुख्यमन्त्रीहरू बोलाएको छ नि, उनीहरूलाई होइन, हाम्रो सिएम साहबलाई बोलाउनु पर्छ।
अच्छा,
कसरी यो म्यानेजमेन्ट गर्नु, यो कसरी ठिक राख्नु, किनभने एउटा नमुना हो नि इन्डियामा 32मा 32 जित्नु,
होइन होइन, तर सिक्किमको त इतिहास पनि छ, पहिला पनि पाएकै हो होइन पोलिटिकल पार्टीहरूले यो होइन इतिहास चाहिँ छ।
त्यस्तो छ होइन, यस्तो फिनोमिनल म्यान्डेट छ होइन।
हजुर, तर होइन जुन जुन प्रकारले पपुलर गेन भएको छ।
त यस्तो सिचुएसनमा त्यति बेला थियो नि, त्यति बेला त अब थियो, त्यति बेला जागरुक थिएन। अहिले यस्तो है यो कम्प्युटरको एजमा, इन्फर्मेसन टेक्नोलोजीको एजमा, रोबस्ट एजमा यति क्रिटिसिजम हुँदा पनि है, दुश्मन पहिला त दुश्मन थिएन नि त उहाँहरूको, अहिले त कस्तो कस्तो दुश्मन लागिरहेको बेलामा पनि
ल ठिक, तर हामीले अगर पहाडमा हेऱ्यो भने पिपिएसको लागि गुनगाइराखेको छन्, गोर्खाल्यान्डको लागि गुनगुनाइराखेको छन् भन्दाखेरि के गुनगुनाइराखेको छन् नि त सबैजनाले होइन।
गुनगुन गुनगुन कराएको छ।
तर पहाडमा के लाग्छ कि हामीले होइन मुख्यमन्त्री पिएस गोले जुन प्रकारको छ त्यस्तो खाले कोही व्यक्ति हाम्रो पहाडमा पनि छ र तपाईँले यस्तो कोही चिन्नु भएको छ ताकि उहाँले पनि सिकायो भने सायद पहाडलाई पनि यति राम्रो नै बनाउँछन् होला जुन प्रकारले सिक्किम चलिरहेको छ।
सिक्नुपर्छ, सिक्नु छैन त छैन, त्यो एउटै हो, नमुनै हो, जन्मिँदैन त्यस्तो।
छैन, नमुनै हुन्छ एउटा। अहिले हाम्रो दार्जिलिङ पहाडमा छैनन्,
सुभाष घिसिङ जस्तो नेता घरिघरि जन्मिँदैन, गोले साहब जस्तो नेता घरिघरि जन्मिँदैन, त्यो भाग्यमा हुनुपर्छ होइन। तर एमुलेट त गर्नु सक्छ नि त, राम्रो मान्छेको सिक्नु सक्छ।
सिक्नु सक्छ नि त। हजुर,
त्यो गऱ्यो भने त आमामामा पहाडमा जहिले पनि गोले साहबको नेचर, क्यारेक्टर, उहाँको मानवताप्रति निस्वार्थ भावनाले, फेरि राजनीतिक उद्देश्यले गऱ्यो भने चाहिँ त्यो मान्छे जान्दैन। तर उहाँको त एकदमै त्यो नेचुरल हो, त्यो इनबिल्ट हो, आएको हो, भैटो बोलेको होइन, भैटो बोलेको होइन। उहाँको यो मुख्यमन्त्री भएर मात्र होइन नि, तपाईँ पहिल्यैदेखि हेर्नुहोस्, उहाँ चाहिँ दिँदा खुसी हुने मान्छे, दिँदा चाहिँ खुसी हुने मान्छे, नदिँदा चाहिँ उहाँ दुखी हुने, दिनु नसक्दा चाहिँ दुखी हुने मान्छे। र मुख्यमन्त्री भएर खालि होइन, नहुँदा पनि उहाँले त्यस्तै गर्नुहुन्छ। नहुँदादेखि हामीले चिनेको हो, यो भएर चिनेको होइन नि त। नहुँदादेखि गरिबलाई मद्दत गर्ने, साथीभाइलाई मद्दत गर्ने, बुझ्नु भएन, बिमारीहरूलाई, र उहाँको इन्सपिरेसन हो।
तपाईँको माथि यो बारम्बार आरोप पनि लगाइरहेको छ कि लम्पसार नेता भनेर जुन प्रकारले
जेलसी, जेलसी, आरिस, आरिस हो।
आरिस हो, के किन आरिस त्यो चाहिँ?
म भन्छु गोले साहबलाई जसले भेट्यो, गोले साहबको जसले गोले साहबसँग जो बस्यो, जुन मान्छेले गोले साहबकोबाट केही सिक्यो, तुकमे तासिर सोबते असर भन्छ। चुम्बकसँग हामी जस्तो काँटी राख्यौँ, चुम्बकसँग हामी काँटी म्याग्नेटिक पावर आउँछ। हिङसँग ढुङ्गा राख्यौँ, ढुङ्गामा हिङ गनाउँछ। गोले साहबसँग कोही मान्छे बसोस्, उहाँको सङ्गति गरोस्, उहाँको अनुग्रह अनुकम्पा र उहाँको आशीर्वाद ल्याओस्, त्यो मान्छे लम्पासारवादी भनेर लेखेर दिनु हुन्छै हुन्छ।
अन्त ठिकै छ, तर काहीँ न काहीँ जुन प्रकारको लागेको थियो, किनकि तपाईँ पनि त एउटा रिप्रेजेन्टेटिभ होइन, जनताले एउटा इलेक्ट गरेको मान्छे हो होइन, लाखौँ भोट पाएको मान्छे हो होइन, दार्जिलिङको एउटा एमएलए हो, तपाईँको पनि एउटा त त्यो छ नि, तपाईँले लम्पसार गरेको भनेको काहीँ प्राइभेटमा गरेको?
यस। लम्पसार भनेको, लम्पसार त्यो शब्द चाहिँ त्यो दुश्मनहरूको शब्द हो, अपोजिसनको छ। हाम्रोमा चाहिँ सष्टाङ्ग भन्छ, सष्टाङ्ग दण्डवत ढोक्नु।
सस्टाङ। अच्छा, त्यही त, त्यो ढोक्नु चाहिँ होइन, सायद तपाईँ काहीँ प्राइभेट मिलेर होइन दाजुभाइ हो त्यो हो, तर यो जनताको बिचमा एउटा मान्छेले पनि
न न न, यहाँ बुद्ध भगवान उभिएको छ, यहाँ भगवान श्रीराम ठङ्गै उभियो, यहाँ गोले साहब छ भने भगवान बुद्धलाई सेकेन्ड, रामलाई थर्ड, फर्स्टमा गोले साहबलाई ढोक्छु।
भगवान्भन्दा पनि माथि तपाईँ राख्नुहुन्छ
टङ टङ टङ, अब भगवान्लाई त टङ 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 घन्टी बजाएर अब माग्नु पर्यो कहिले हो बिमारी छ यो जाति बनाइदियो। अब गोले साहबलाई निवेदन गर्यो भोलि भइहाल्छ, आजै भइहाल्छ, लु बिमारी लु ट्रिटमेन्ट गर, लु किडनी फेरिदेऊ, लु लिभर फेरिदेऊ, लु कान बदलिदेऊ।
है।
बिमारीलाई सेवा गर्नु जस्तो 130 जना बिमारी, आमामामा त्यो त अरू त छोडिदिनुहोस्, गुम्बा, स्कुलहरू, गरिब नानीहरूलाई कम्प्युटर, ल्यापटप, च्यादर फ्यादर,
मतलब कि तपाईँले भगवान् भन्दा नि माथि स्तरमा राख्नु भएको छ उहाँलाई,
त्यो आफ्नो विचार हो। I have all the right.
होइन? त्यो त तपाईँको पर्सनल राइट हो।
अब भगवान्को भोगको स्वामी हो, भगवान हो।
हजुर हजुर
भगवान्को डेफिनेसन के हो? जहाँ सहर्ष आफ्नो मनबाट उसलाई ढोक्नु मन लाग्छ त्यही हो नि भगवान, त्यही हो नि मन्दिर भनेकै त्यही हो, होइन? कस्तो कस्तोलाई हामीले है के के गरिरहेको छौँ, मानिरहेको छौँ।
हजुर हजुर हजुर
जुन मान्छेले मेरो बिमारी, आज म शिर उचालेर किन घुम्नु सक्छु? अरू जनप्रतिनिधि भन्दाखेरि मेरो अलिकति कहीँ पनि म जानु सक्छु, लुक्नु पर्दैन, किन मैले दिएको छु नि त, मैले कसरी दिनु सकेँ? त्यो एउटा गुड रिलेसनले गर्दा त्यहाँको हस्पिटलमा अब गरिब जन प्रकोष्ठ छ त्यहाँनिर, त्यो एउटा इन्डिपेन्डेन्ट विङ हो, त्यहीँ मैले भनिदिएँ भने यहीँ सिलगढीतिर पनि आज भर्खर मात्र न्युयोर्कमा एकजना बिमारी थियो, मैले त्यहाँनिर जनप्रकोष्ठको साथीहरूलाई रिक्वेस्ट गर्दा उनीहरूको पनि ट्रिटमेन्ट भयो, कम्ती पैसा लाग्यो र जनताले मलाई पनि त्यसरी आशीर्वाद दियो।
ल,
र त्यसको कर्ता चाहिँ अब उता
तर आज अगर होइन पिएस गोलेज्यू नभएको भए चाहिँ तपाईँको चाहिँ कस्तो हुन्थ्यो त अहिलेको सिचुएसन चाहिँ?
त्यो
अगर तपाईँले हेऱ्यो भने चाहिँ उहाँलाई छुट्याएर राख्यो भने चाहिँ
म पनि अरू जनप्रतिनिधि जस्तो घरमै बसिरहनु पर्छ, केही गर्नु सक्दिनँ।
ए अरू जस्तो कि घरमा बसिरहेको छन् बिजेपीको,
अरू जनप्रतिनिधि जस्तो लुकिरहनु पर्थ्यो, अनि निक्लिनु सक्दिनँ, के गर्नु सक्छ र? एन्टायर नर्थ बेङ्गलमा हेर्नुहोस् बिजेपीको
मतलब तपाईँको पर्सनल र पोलिटिकल लाइफ पनि कहीँ न कहीँ उहाँसँगै निर्भर भइरहेको छन्, अहिलेसम्म चलिरहेको छ, ब्लेसिङले चलिरहेको छ।
उहाँको ब्लेसिङ्सले गर्दा उहाँको ब्लेस, उहाँको होइन पोलिटिकल त मेरो चल्छ, पोलिटिकल त यस एक प्रकारले you're also right, political त थुतुरे बेच छ भने चलाइरहेको छ, तर जुन प्रकारले सेवा गर्नु सक्छ नि हामीले हातले, त्यो हात त्यो त आशीर्वाद हुनु पर्यो नि कसै।
उहाँको ब्लेसिङ नभएको भए तपाईँको अहिले पोलिटिकल पनि त्यति अगाडि बढ्नु, पोलिटिकलले त मुखले बोल्नु त हो, त्यो त सकिहाल्छ। त्यही त, हजुर आशीर्वाद हुनुपर्ने। तर तपाईँ होइन, जस्तो कि तपाईँ जब राजनीतिमा आउनुभयो होइन, इलेक्सन लड्नुभयो, त्यही तपाईँले सोच्नु भएको थियो कि मैले एउटा केही न केही ब्याकअप फन्ड त राख्नुपर्छ सेवा गर्नुको लागि, किनकि अहिले टोटली तपाईँको निर्भरता त्यहाँबाट आउँदैछ नि त।
कोरोना कालदेखि नै उहाँले त्यो त मेरोमा छ, त्यो त मेरोमा थियो, अहिले पनि छ, ब्याकअप त हुनैपर्छ।
त्यो छ ब्याकअप छ तपाईँकोमा।
त्यो एमएलए अपोजिसनको एमएलएमा बसेर त्यो तलबले त्यो उयोले गर्छु भनेर त हुँदैन, हुँदैन, त्यो त हुँदैन।
त्यही त, त्यो त किनकि तपाईँको महिनाको त जुन पैसा पाउनुहुन्छ त्यो त तपाईँले दानी दिइहाल्नुहुन्छ होइन त? त्यो त कसैलाई कसैलाई दिइहाल्नुहुन्छ, तपाईँले
त्यो त म जहिले पनि बाँडिहाल्छु। त्यो मेरो कतिवटा त्यो वेलफेयर स्किम्सहरूमा कामहरूमा नानीहरूलाई पढाउनु है, बिमारी
बाँडिहाल्नुहुन्छ। तर कहीँ न कहीँ यो पनि भन्दैछ नि तपाईँले जति पनि मेडिकलको कतिवटा कामहरू पनि त मुख्यमन्त्री होइन यता वेस्ट बङ्गालको सेवा त लिनुहुँदैछ नि तपाईँले,
होइन, बङ्गालको मुख्यमन्त्रीको थ्रुले पनि हुन्छ। यस त्यो पनि 4 करोड 25 लाख भइसक्यो यसको।
लिनु त भइरहेछ नि तपाईँले, त्यसकोमा त्यहाँबाट पनि त
मेरो किनभने त्यो त मेरो प्रिभिलेज हो नि त, त्यो त एउटा एमएलए को रेकमेन्डेसनमा सिएमआरएफ हुन्छ, एमपीको रिकमेन्डेसन पिएम फन्ड हुन्छ। म इभन एमपी राजु विष्टज्यूलाई पनि भनेर उहाँको मार्फत पनि धेरै मैले गरिदिएको छु। राजु विष्टले पर्सनली पनि सहयोग गरेको छ। त बोल्नु चाहिँ पऱ्यो नि, अरूको लागि, आफ्नो लागि चाहिँ कहिले माग्नु हुँदैन, तर अरूको लागि माग्दा त्यो गर्नुपर्छ।
अरूको।
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address Military Road, Matigara BDO office lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।